बहादुर नेपाली, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, हामीले आज राष्ट्रिय महिला आयोग सम्बन्धी विधेयकमाथि छलफल गरेर करिब यसलाई पास गर्ने तयारीमा छौँ। म यो विधेयकमाथि आफ्नो विचार राख्न चाहन्छु। सभामुख महोदय, चालु संसदले निकै महत्त्वपूर्ण आयोगहरू पारित गरिसकेको छ। यी आयोगहरूले उत्पीडित जाति समुदाय वर्ग क्षेत्रको प्रतिनिधित्व गरेर देशमा एउटा समतामूलक न्यायपूर्ण समाज स्थापना गर्न सहयोग पुर्याउने आशा पनि हामीले गरेका छौँ। त्यसै गरी देशमा आधाभन्दा बढी जनसङ्ख्या ओगटेको महिलाहरूको प्रतिनिधित्व गरेर महिलाहरूको हक हितको रक्षा गर्नको निमित्त आएको आयोग अझै पनि हामीले सोचे जस्तो सशक्त र प्रभावकारी रूपले आउन सकेन कि भन्ने कुरा छलफलबाट पनि व्यक्त भएको छ र मलाई पनि त्यही लागेको छ। हामीले राष्ट्रिय महिला आयोगलाई संवैधानिक आयोगको परिकल्पना गऱ्यौँ, संवैधानिक आयोगको हैसियत दिन चाह्यौँ, तर आयोगलाई मन्त्रालय माताहत राखेर विभागको दर्जा दिन खोजियो कि भन्ने मलाई लागिरहेको छ। संवैधानिक आयोगको प्रमुख मन्त्री मातहत रहन्छ कि मन्त्रीलाई निर्देश गर्न सक्छ? यो सम्बन्धित समितिले छलफल गरेर ल्याउनु पर्ने थियो, त्यसमा कमी भएको महसुस गरेको छु। यसै गरी समाजमा प्रथाजनित परम्पराहरूले समाज आक्रान्त भएको छ। महिलासँग जोडिएर विभिन्न खालका हिंसाहरू हुने गरेका छन्। ती हिंसाहरूलाई सरकारवादी मुद्दाको रूपमा लिइन्छ, तर प्रहरी प्रशासनले त्यति राम्रोसँग अनुसन्धान गर्न नसकेको, धेरै मुद्दाहरू अदालतमा जानु अगाडि मिलापत्र गरेर टुङ्ग्याउने त्यस्ता विभिन्न घटनाहरू भइरहेका छन्। र यो आयोग यदि हामीले चाहे जस्तै संवैधानिक आयोगको हैसियतमा बन्न सकेको हुन्थ्यो भने महिलासँग जोडिएका, लैङ्गिक विषयसँग जोडिएका धेरै मुद्दाहरू महिला आयोगले अनुसन्धान गरेर त्यस पछाडि सम्बन्धित निकायलाई सिफारिस मात्रै होइन, निर्देश गर्न सक्ने अधिकार दिएर जानु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यो विषयमा कमी कमजोरी रह्यो र पनि धेरै वर्षदेखि महिला आन्दोलनले उठाइरहेको एउटा राष्ट्रिय महिला आयोग हुनुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै चालु संसदले जुन महिला आयोग अहिले पास गर्दैछ, हुन त यसलाई भोलि पछिका दिनमा हामीले समृद्ध बनाउँदै जाने पनि छौँ, तर अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चलिरहेको र त्यो खालको संविधान जारी भएको अवस्थामा आयोगलाई अझै कमजोर सोचियो कि त्यो गर्न हुँदैन थियो कि भन्ने कुरा मैले राख्दै अन्तिममा फेरि पनि आयोग बनिसकेपछि आयोगलाई स्वतन्त्र र स्वायत्त तरिकाले चल्न दिइयोस् र महिला आयोगको गठन गर्दाखेरि त्यहाँ आउने महिला